सामान्य झुपडीमा जो चाहिँ पाटलिपुत्रका अहिलेको हालचालका हुने मन्त्री थिए, तर जीवनशैली एकदमै साधारण थियो, साधारण पर्णकुटीमा बस्दथे र उनी त्यहाँ एउटा दियो बालेर केही लेखिरहेका थिए जति बेला मेगस्थनीज़ त्यहाँ पुगे र लेखेपछि उनले भेट दिएनन्। भेट नदिएको कारण उनी धेरै बेर प्रतीक्षामा बस्न पर्यो। मेगस्थनीज़ निकै बेर प्रतीक्षा गरे पश्चात अनि चाणक्यले भेटको लागि हात मिलाइदिनु हुन्छ। मेगस्थनीजलाई जब भेट दिए, भेट दिइसकेपछि अनि उनी भेट गर्न भनेर जसै भित्र पस्छन्, बल्दै गरेको दियोलाई निभाइदिन्छन् चाणक्यले। बलिरहेको दियो थियो, जब मेगस्थनीज़ भेट्न भनेर प्रवेश गरे, प्रवेश गर्ने बित्तिकै बल्दै गरेको दियोलाई चाणक्यले निभाइदिए। अर्को दियो बाले अनि अर्को दियो बालेर उनले भेट गरे। भेट गरेपछि चाणक्यले सोधे, उनी त अतिथि थिए, त्यसैले चाणक्यले सोधे मेगस्थनीजलाई, कस्तो लाग्यो भारतवर्ष तपाईँलाई, कस्तो लाग्यो वैदिक सभ्यता संस्कृति आदि मान्ने यी परम्पराहरूसँग जोडिएका व्यक्तिहरूसँग भेट गरेपछि तपाईँलाई कस्तो लाग्यो भनेर सोधे चाणक्यले मेगस्थनीजलाई। सोधेपछि अनि मेगस्थनीजले भने, म त भारत आएर त बडा विचित्रको ठाउँमा आइपुगेछु, मेरो त दिमागले काम गर्न छोड्यो भने उसले। के भयो किन भनेको यस्तो विचित्र विचित्र कुरा देख्छु जो कल्पनै नगरेको कुराहरू देख्छु। कस्ता कस्ता विचित्र खालका मान्छे छन् यहाँ। राजा महाराजाहरू कमण्डलु बोकेर भिक्षा माग्न हिँडिरहेछन्, बुद्ध राजाका छोरा कमण्डलु बोकेर माग्न हिँडे। बडा विचित्रको रहेछ यहाँ त, विचित्रै मात्रै देख्छु, अहिले यहाँ तपाईँसँग भेट्दा भेट्दै पनि बडा विचित्र देखेँ भने। अच्छा के देख्यौ मलाई भेट्दा विचित्र भनेको? उनले के भने भने तपाईँले बल्दै गरेको एउटा दियो निभाउनु भयो अनि अर्को दियो बाल्नुभयो, बित्थामा एउटा सलाईको काँटी खर्च गर्नुभयो, व्यर्थै तपाईँले एउटा काँटी खर्च गर्नुभयो। बल्दै गरेको आखिरी बातीमा तेल छँदै थियो, दियोमा तेल छँदै थियो, बाती लगाएकै थियो, एउटा दियो बल्दै गरेको दियो निभाएर अर्को दियो बाल्नुको के अर्थ भनेपछि अनि चाणक्यले के उत्तर दिन्छन् भने, मलाई माफ गर्नुहोस्, अहिले भर्खरसम्म म राज्यको काम गर्दै थिएँ जति बेला तपाईँ मलाई भेट्न आउनुभएको थियो, अनि त्यो दियोमा हालेको तेल बाती दियो सबै सबै राज्यको थियो, राज्यको काम गर्दै थिएँ, त्यसैले राज्यको वस्तुद्वारा, राज्यले दिएको सम्पत्तिद्वारा प्राप्त गरेको दियोलाई मैले जलाइरहेको थिएँ। जब तपाईँ मलाई भेट्न आउनुभयो, तपाईँ राज्यको कामले होइन व्यक्तिगत कामले भेट्न आउनुभएको, त्यसैले व्यक्तिगत कामको लागि राज्यको वस्तु खर्च गर्नु हाम्रो संस्कृतिभित्र, हाम्रो धर्मभित्र, हाम्रो धर्म परम्परा र संस्कृतिले सिकाउँदैन। त्यसैले गर्दा मैले यो बल्दै गरेको दियो निभाएँ, किनकि यो राज्यको थियो, म काम त्यति बेला राज्यको गर्दै थिएँ र त्यसलाई जलाएको थिएँ। अब व्यक्तिगत कुरा आयो त मैले यो व्यक्तिगत दियो मैले व्यक्तिगत श्रमद्वारा प्राप्त गरेको सम्पत्तिद्वारा किनेको दियो हो, यो मैले आफ्नै श्रमद्वारा प्राप्त गरेको सम्पत्तिद्वारा किनेको घिउ यहाँ हालेको छु, अनि आफ्नै श्रम र सम्पत्तिबाट प्राप्त भएको बाती यहाँ हालेको छु र व्यक्तिगत कामको लागि राज्यको सम्पत्तिको दुरुपयोग गर्नु हुँदैन भनेर मैले यो दियो निभाएँ अनि त्यस दियोलाई बालेर तपाईँलाई भेटेको भनेपछि त्यो मेगस्थनीज़ सदा सदाको लागि चाणक्यलाई आदर्श मान्न थाले। उनले खुब प्रशंसा मेगस्थनीजले त्यसपछि चाणक्यको गरेको छन्। विश्वभरि यसरी हाम्रा पूर्वजहरूले हामीलाई आदर्श सिकाएर हाम्रो त्यो गरिमालाई फैलाएका थिए र त्यस्तै राजा महाराजाका कथाहरू नवम स्कन्धमा भरपुर छन्।